फाँट पनि अलिअलि अलिअलि गरेर चाहिँ भरिसक्यो, सबै बस्तीले बस्ती बढेर है। यो बाटो चाहिँ कहिले नबन्ने भयो होइन। म चाहिँ अहिले यहाँबाट निक्लिसकेको छु। आज चाहिँ मेरो ड्युटी कतातिर भन्नुहुन्छ भने चाहिँ मेरो चाहिँ आज माटोतिर, धुराफाँडतिर चाहिँ माटो बोक्ने आज ड्युटी छ है। आज मौसम क्या बबाल तरिकाले खुलेको छ क्या गाइज। आज चाहिँ मेरो लङ ट्रिप कतै परेको छैन होइन। त्यस कारणले गर्दा चाहिँ मैले आज यहीँको लोकल भिडियो बनाउने सोचमा पुगेको छु है गाइज। यो बाटो चाहिँ कहिले नबन्ने भयो होइन। यो पारी चाहिँ बल्ल तल्ल ढलान भयो। यो बाटो चाहिँ सायद खै यो बन्द हुने हो कि यो बाटो अब पुल एउटा हालेर सञ्चालन गर्छ कि बुझ्न नसकेको होइन। यो हिउँदोमा त दिनदिन यसरी हिँडिन्छ, बर्खालाई चाहिँ लास्टै बिजोग छ क्या। म चाहिँ माथि बल लागिसकेको छ यो पारी चाहिँ होइन। देख्न सक्नुहुन्छ यो मिलन चोक जोड्ने बाटो चाहिँ एकदम कतिको कति छ क्या यो। न यता बस्ती गतिलो नभएर हो वा किन हो, न यो स्थानीयको ध्यान नभएर हो कि किन हो होइन। पहल गर्न नसकेका कि यो नेताहरूले नै वास्ता नगरेर यो बाटोमा होइन। एकदम बिजोग छ क्या यो चाहिँ। कति कयौँ वर्ष भइसक्यो यो बाटो केही हुन सकेको छैन। यो बाटो चाहिँ जस्ताको तस्तै हामीले थाहा पाएदेखि त जस्तोको तस्तै थियो गाइस। यो बाटो चाहिँ न ड्रेन बनाएको छ है, न यो बाटोलाई बजेट परेको छ, जस्ताको तस्तै छ यो बाटो चाहिँ। कसो मान्छेहरूले पिच गरिसक्यो है, पहल गर्न सक्ने ठाउँमा, बोल्न सक्ने ठाउँमा, अलि त्यति मान्छे गएको ठाउँमा चाहिँ यहाँ चाहिँ खै के हो के हो बुझ्न नसकेको होइन। बिजोग छ बिजोग। यहाँ गऱ्यो भने त्यही हो, बर्खामा एकचोटि ग्राभेल हाल्छ होइन, नत्र भनेदेखि यहाँनिर अब केही गर्न सकेको छैन है गाइस। न यहाँ बस्तीको यो ढल फोहोर ढलहरू नकटाउनु सकेको छ होइन। यो बिजोग अवस्थामा छ है। सिन्धुली फाँट पनि अलिअलि अलिअलि गरेर चाहिँ भरिसक्यो, सबै बस्तीले बस्ती बढेर है। अब यो 8-10 वर्ष पछाडि चाहिँ सिन्धुलीमा लगभग खेती गर्ने ठाउँ हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। त्यस्तो भइसकेको छ, तल्लो फाँट भरिसक्यो बस्ती बढेर होइन। अब बाँकी बनाए माथिल्लो फाँट हो। यही रोडदेखि माथितिर अलिअलि बाँकी भनेको यही पनि लगभग भर्न थालिसक्यो मान्छे नै मान्छे, बस्ती नै बस्ती हुन्छ है, मान्छे घर घर ल देख्न सक्नुहुन्छ है। यति जोड्नको लागि चाहिँ यो कुनै कदम चालेको छैन क्या सरकारले पनि होइन। अब यो चाहिँ अब मेन मदन भण्डारी राजमार्ग भयो होइन। अहिले चाहिँ यता मरी जाने, यता हेटौँडा नाचघाट हेटौँडादेखि बाटो होइन। देख्न सक्नुहुन्छ। म चाहिँ अगाडि गएर चाहिँ माटो बोक्ने हो होइन। ल है गाइस, हेर्न सक्नुहुन्छ ल। खेतीपाती बवाल हुन्छ है यहाँनिर, कुरो गर्छ भने चाहिँ तोरी क्या दामी भएको छ है। यो चाहिँ मदन भण्डारी राजमार्ग हो, एकदम कस्तो दामी छ। ल म चाहिँ अब यहाँबाट यता छिर्छु है गाइस। यो चाहिँ चाइनिज इन्टरलक, ल चाइनिज इँटै के भन्दो रहेछ, इन्टरलक दामी छ है। ल मैले चाहिँ यही माटो बोक्ने है गाइस। ल यही माटो बोकेर भित्र हाल्ने हो भागेर। ल है गाइस, ल मैले चाहिँ यही माटो यहाँ हाल्नुपर्ने अवस्था हुन्छ है त। ल गाइस, ल त्यही हो। माटो बोकेर चाहिँ आधी उधी बनाइसक्यो होइन। ल देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरै माटोहरू भएर चाहिँ मिसिनले माटो घरको खाल्टोमा हाल्दैछ गाइस। ल देख्न सक्नुहुन्छ, यस्तो दामी मौसम छ आज चाहिँ होइन। र आएर चाहिँ देख्न सक्नुहुन्छ। आज चाहिँ भने मेरो कतै लङ ट्रिप अथवा नयाँ ठाउँको ट्रिप परेको छैन होइन आज, त्यही भएर चाहिँ यहीँको अवस्थाहरू देखाइरहेको छु है गाइस। ल भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला है गाइस। ल।